Hello, welcome back to my channel. मेरो च्यानलमा हजुरहरूको धेरै धेरै स्वागत छ। आज म फेरि तपाईहरुको माझ आएकी छु एउटा सानो रेसिपी लिएर। आज मैले लौकाको कोफ्ता बनाउन जाँदैछु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने हजुरहरूले एउटा लाइक गरिदिनु होला। म लौकाको कोफ्ता बनाउन गइरहेकी छु, हेर्नुहोला म कसरी बनाउँछु। लौकाको कोफ्ता बनाउनका लागि हामीलाई यति लौका चाहियो। यो मैले 4 जनाको लागि यो लौका कोफ्ता बनाउँदैछु, त्यही भएर मैले यो लौका लिएकी छु। त्यसपछि हामीले प्याज, लसुन, खुर्सानी, टमाटर लिनुपर्छ। यसलाई हामीले प्याज, लसुन, टमाटरलाई ग्राइन्डरमा सबै ग्राइन्ड गरिदिन पर्छ। खुर्सानी पनि हजुरहरूले कतिको खानुहुन्छ त्यही अनुसार लिनुहोला। यो टमाटर पनि हामीले यसमा ग्राइन्ड गर्ने हो। अनि त्यसपछि हामीलाई चाहिन्छ बेसार, नुन, जिरा पाउडर, धनियाँ पाउडर अनि अलिकति गरम मसला अनि 5 फोरन। त्यसपछि बेसन अनि तार्नको लागि तेल। लौकालाई ग्रेटरमा ग्रेट गर्नुपर्छ यसरी। ग्रेट भइसकेको छ हाम्रो लौका। ग्रेट गरेपछि यो लौकाको पानी निचोरेर निकाल्नुपर्छ। लौका निचोरेपछि यस्तो सुक्खा गराउने र यसमा अलिकति बेसार, अलिकति नुन र बेसन हालेर यसमा ठिक्क बेसन राख्ने, कति बेसन चाहिन्छ र पक्का बेसनले मुछ्ने। मैले कराई तताउन राखिदिएँ। एकातिर कराई तातिन्छ, एकातिर अघि हामीले टमाटरहरू राखेको यसलाई ग्राइन्ड गर्ने हो। ग्राइन्ड भइसकेको छ हाम्रो। यसमा टमाटर, लसुन, प्याज, खुर्सानी तार्नको लागि तेल, यसरी यस्तो टाइपले चप्टो चप्टो गरेर तेल तातेपछि कोफ्ता हाल्ने यसरी। गोलो गोलो पनि हाल्न सक्नुहुन्छ, तर मलाई यस्तो च्याप्टो मनपर्छ। यसरी रातो भएपछि यसलाई निकाल्ने। पकौडा सबै तारिसकेँ मैले। अब यसमा थोरै तेल गराएर, धेरै तेलमा हामीले पकौडा छानेको छ, सबै तेल होइन, थोरै तेल गराएर यसो तेल तातिसक्यो। त्यसपछि यो 5 फोरन हाल्दिने। बेसार, धनियाँ पाउडर, जिरा पाउडर, ग्राइन्ड गरेको मसाला। तपाईहरुले यो मसालामा अदुवा पनि राख्न सक्नुहुन्छ। मैले अदुवा राखेकी छुइनँ किनभने मैले अदुवा खान्न। यसमा अब धुलो खुर्सानी खानेले रातो धुलो खुर्सानी पनि हाल्न सक्नुहुन्छ। यसमा कलर आउँछ रातो धुलो खुर्सानी खाँदा, या कस्तो त्यो एउटा नपिरो खालको धुलो खुर्सानी आउँछ रातो कलर गर्ने वाला, त्यो पनि हाल्न सक्नुहुन्छ। तेल छोड्न थालेपछि गरम मसला हालेर, गरम मसला धेरै उठ्न हुँदैन, अनि पानी राखिदिने। कति आफूलाई ग्रेभी गराउन छ, धेरै पातलो ग्रेभी ठिक हुँदैन, मैले यति नै गराउँछु। त्यसपछि नुन टेस्ट अनुसार, आफ्नो टेस्ट अनुसार नुन राख्ने। अब यसलाई एकैछिन हाई फ्लेममा उम्लिन दिन पर्छ। यो कोफ्तामा अब मैले त अब चारजनाको लागि बनाएँ, अब तपाईँहरूले कतिजना दुईजनाको लागि बनाउन पर्दा त्यही अकर्डिङको लिनुहोला। लौका पनि बेसन पनि त्यही अनुसार प्याजहरू लिनुहोला। धेरै मान्छेको बनाउँदाखेरि पनि त्यही अनुसारले लिनुहोला। मैले चारजनाको बनाउँदाखेरि सानो लौका लिएँ, आधी टुक्रा लिएँ, अनि दुईवटा प्याज काटेकी थिएँ, अनि 5-6वटा पिस लसुनको हालेको थिएँ। हो त्यस्तै गरेर तपाईँहरू पनि धेरै मान्छेको लागि बनाउँदाखेरि अब धेरै प्याज अब त्यही अकर्डिङले राख्नुहोला, मान्छे हिसाबले लौका हिसाबले त्यही अकर्डिङले तपाईँहरूले राख्नुहोला। उम्लिसक्यो। उम्लिपछि अलिकति पकाउ, 2 मिनट जति उमाल्नु होला। उम्लिपछि 2 मिनट जति पकाउनु होला। त्यसपछि यो कोफ्ता राखिदिनु होला। कोफ्ता राखेपछि लगभग 1 या 2 मिनट जति उमाल्नु होला। धेरै उमाल्न हुँदैन किनभने कोफ्ता पहिले पाकिसकेको हुन्छ यो, त्यही भएर 1 या 2 मिनटसम्म उमाले हुन्छ। धनियाँ पत्ता राख्न सक्नुहुन्छ यसमाथि गार्निस गर्नका लागि। हाम्रो कोफ्ता तयार भयो। अब तपाईँले यसमा धनियाँ पत्ताले नै गार्निस गर्न सक्नुहुन्छ। आजको मेरो रेसिपी यही हो। यदि हजुरहरूलाई यो रेसिपी मन परेछ भने प्लिज एउटा लाइक गरिदिनु होला। यस्तै राम्रो राम्रो रेसिपी म फेरि पनि लिएर आउँछु। हुन्छ, मेरो च्यानल हेरिदिनका लागि thank you.